स्वास्थ्य प्राविधिकको पढाइका लागि कुनै समय ख्याति कमाएको धनकुटाको सामुदायिक चिकित्सा अध्ययन क्याम्पस अहिले खण्डहर बनेको छ। सामुदायिक शिक्षा अन्तर्गत सीएमए र अनमी विषयको पढाइ हुन्थ्यो। दाताले हात झिकेपछि पठनपाठन बन्द भएको सो क्याम्पसको पूर्वाधार अलपत्र परेको छ। विद्यार्थी भने निजी क्षेत्रबाट सञ्चालित क्याम्पसमा महँगो शुल्क तिरेर पढ्न बाध्य बनेका छन्।
क्यानाडा सरकारको करिब 8 करोड अनुदानमा 2038 सालमा निर्मित यो सामुदायिक चिकित्सा अध्ययन क्याम्पसमा पूर्वका 16वटै जिल्लाबाट प्रतिस्पर्धा गराई कोटा प्रणालीमा विद्यार्थी भर्ना लिइन्थ्यो। यहाँबाट हरेक वर्ष दुर्गमका 120 जनाले सामुदायिक चिकित्सा सहायकको दक्षता प्राप्त गर्थे। गाउँमा सेवारत स्वास्थ्य कार्यकर्ताका लागि 10% सिट आरक्षण थियो। नमुना ग्रामीण स्वास्थ्य कार्यकर्ता उत्पादन गर्ने यो थलो 8 वर्षभन्दा बढी चल्न सकेन।
लाखौँ रुपियाँ त एडमिसन गर्नु पर्यो, अनि बाहिर बस्नु पर्यो, अब त्यहाँ गएर चाहिँ डेरा खोज्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो गऱ्यो भने एउटा एचएको लागि मात्रै तपाईँको 15-16 लाख रुपियाँ खर्च हुन्छ। अब यहीँ थियो भने त तपाईँको निमुखा जनताको गरिब छोराछोरीले खर्च गरेर पढ्नु सक्थे, अनि उत्पादन पनि यहीँ हुन्थ्यो, बाहिरबाट मान्छे पनि ल्याउनु पर्दैन थियो, सेवामूलक पनि हुन्थ्यो।
45 रोपनीमा फैलिएको क्याम्पसका दर्जनौं भूकम्प प्रतिरोधी सुविधा सम्पन्न भवन तथा फर्निचर नासिँदै गएका छन्। केही भवनलाई धनकुटा बहुमुखी क्याम्पसका विद्यार्थी, प्राध्यापक र कर्मचारीले आवास बनाएका छन्। बाँकी पूर्वाधार सामग्री प्रतिफल दिने काममा सदुपयोग हुन सकेको छैन।
मूलत राज्यको नीति आर्थिक उदारीकरण गर्ने नाममा चाहिँ त्यस्ता खालका संस्थानहरू, त्यस्ता खालका अवधारणा ध्वस्त भएको देख्छौँ। र अर्को कुरा भनेको स्थानीय समुदायको पनि त्यसलाई चाहिँ इन्हान्समेन्ट गर्ने खालको सोच देखिएन।
दाताको पैसा आउँदासम्म संस्था चलाउने, त्यसपछि भने आवश्यकता र मागलाई समेत ख्याल नगर्ने सरकारी प्रवृत्तिको नमुना चिकित्सा क्याम्पस बनेको छ। दुर्गममा सुलभ मूल्यमा गुणस्तरीय प्राविधिक शिक्षा सञ्चालनार्थ सरकारी स्तरबाटै यस्ता क्याम्पसको सञ्चालन गर्न आवश्यक छ। दाताले बनाइदिएको सम्पत्तिको सदुपयोग र रोजगारमूलक शिक्षाको मागलाई स्थानीय तहले पनि कहिलेसम्म बेवास्ता गर्ने? कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।